गर्छु। महान अनुकारी सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी परमपिता परम ईश्वरको आत्मा भई हैन के भन्नुभएको छ नि ईश्वरले, जो जसलाई मेरो आत्माबाट बोलाइएकाहरू नै मेरा सन्तान हुन् हैन। परमेश्वरको आत्माबाट बोलाइएका हामी, परमेश्वरले खुद लिएर आउनुभएको हामी सबैजनालाई, हामी सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, लिडरजनहरू सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि जोरदार तालीले सम्मान गरौँ अनि फ्रेस भएर झुम्म नपरौँ, एकदमै टाठो मन गरेर परमेश्वरलाई भन्नु, पिता यो जीवनको लागि कुन वचनको आवश्यक छ खुद बोल्नु। परमेश्वरसँग जे माग्छौँ हामी, परमेश्वर त हाम्रो मन जाँच्नेवाला, मन बुझेर हैन मनको कुरा जाँच्ने परमेश्वर, अनि हाम्रो आवश्यकता हाम्रो फाइदा बुझ्ने परमेश्वर। संसारका मान्छे सबै आफ्नो मात्र फाइदा खोज्नुहुन्छ, तर हाम्रो पिता परमेश्वर भने हाम्रो फाइदा हेर्नुहुन्छ, आफ्नो सन्तानको फाइदा खोज्नुहुन्छ हैन। त्यस्तो महान ईश्वर। अनि हामी भन्छौँ नि आमा बुवाको माया, तर त्यो आमा बुवाभित्र पनि माया कसले दिनुभएको त? ईश्वर पिताले आफ्नो सृष्टि रचनालाई हुर्काउन बढाउनको लागि ईश्वरले हालिदिएको माया हैन। आमाको माया बाबाको माया भन्छौँ नि हामी, त त्यो कसले दिएको माया त भन्दा परमेश्वरले दिएको माया। त्यो सानो कलिलो बच्चालाई हुर्काउनलाई त्यो आमाको ममता, अनि त्यो हुर्किसकेपछि बढ्दै गएपछि बाबाको जिम्मेवारी हैन, त्यो दुईटा मिक्स कसले गराइदिएको त? त्यो भावना कसले दिएको त? मेन स्रोत को हो त? परमेश्वर। त्यसैले हाम्रो माया भन्दा पनि हैन, हामीले गरेको माया भन्दा पनि अरू अटल माया कसको छ त? पिता परमेश्वरको। हाम्रो लागि जे फाइदा हामीले थाहा पाउँदैनौँ, हामीले बुझ्दैनौँ, तर परमेश्वरले बुझ्नुहुन्छ, परमेश्वरले जान्नुहुन्छ हैन। हाम्रो फाइदा, हाम्रो खुसी, हाम्रो उन्नति, हाम्रो उच्च शिर गराउनलाई हामीलाई जसले औँलो ठडाएको छ उनीहरूकै अगाडि एकदमै उच्च पार्नको लागि स्वयं परमेश्वरले हामी सबैभित्र कार्य महिमा आशीर्वाद उद्धारको कार्य परमात्माले गरिरहनु भएको छ। धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यो मेन जड कुरा, हिजोको दिनमा हामीलाई केही पनि थाहा थिएन। हामी मकै रोप्यो, यो यति टाइममा पाक्छ, यस्तो हुन्छ उस्तो हुन्छ, धान यस्तो, मकै यस्तो, कोदो यस्तो, यस्ता यस्ता कुरा थाहा हुन्थ्यो, यति पढे यस्तो यस्तो, यो मात्रै थाहा हुन्थ्यो। तर मूल स्रोत को हो, हाम्रो जीवन को द्वारा आयो, हामीलाई निर्माण कसले गर्नुहुन्छ, हामीलाई असाध्यै प्रेम कसले गर्नुहुन्छ, कसको प्रेममा रह्यो भने 1000% सुरक्षित हुन सकिन्छ हैन। हामीलाई आज यो जीवन कसले दिएको हो? अनि जीवन दिने ईश्वरमा यो जीवनको सुरक्षा पनि छ भन्ने कुरा हामीलाई मात्रै थाहा छ, संसारको मान्छेलाई थाहा छैन। आफै दुःख गर्नु भएको छ, आफ्नै बुद्धि लगाउनु भएको छ, आफ्नै एउटा पद प्रतिष्ठामा घमण्ड गर्नु भएको छ, आफ्नै एउटा सर्टिफिकेटमा डिपेन्डेन्ट हुनुभएको छ, आश्रित रहनु भएको छ। अनि मेरो छोरा फलानु ठाउँमा छ, मेरो कमाइ यति उक्ति, यस्तो कुरामा ध्यान दिनुभएको छ। तर हाम्रो छोरा अमेरिकामा हुनुहोस् या जापानमा हुनुहोस् या कोरियामा हुनुहोस्, चाहे तपाईँको के अरे अस्ट्रेलियामा हुनुहोस्, तपाईँले सबैभन्दा ठुलो त मेरो स्रोत मेरो ईश्वर स्वर्गमा हुनुहुन्छ, मलाई स्वर्ग बनाउनु भएको छ। थाहा छैन त्यो छोराले तपाईँलाई कमाएर दिनुहुन्छ भनेर, थाहा छैन तपाईँलाई छोरीले कमाएर दिनुहुन्छ भनेर।
बच्चा बच्ची मनुष्य मनुष्य हो, उहाँहरूको मन बदलिन सक्छ, उहाँहरूको मनलाई बटार दिन सक्छ अर्को तत्त्वले, तर हाम्रो पिताको मन कसैले बटार्न सक्दैन। परमेश्वरले हामीलाई त्यो सामर्थ्य, त्यो ताकत, त्यो महिमा, त्यो आशीर्वाद, त्यो उद्धार दिनुभएको छ। अनि भन्ने गर्नुहुन्छ फलानाको छोरा छैन, फलानाको छोरी छैन, फलानाको सन्तानै छैन। नै, जहाँ जहाँ जे जे भए पनि ईश्वर हुनुहुन्न भने केही छैन, संसारमा केही चिज छैन, तर परमेश्वर हुनुहुन्छ भने सब कुरा छ, हैन? सबै महिमा छ, सबै आशीर्वाद छ। परमेश्वर स्रोत हुनुहुन्छ, चङ्गाईको स्रोत, स्वस्थ जीवनको स्रोत परमेश्वर, धनको स्रोत परमेश्वर, परमेश्वर पिता, सही मनको सोच स्रोत परमेश्वर पिता, हाम्रो जीवनको उद्धारको स्रोत परमेश्वर पिता, सब कुराको त परमेश्वर। जब परमेश्वरमा मन दिनुहुन्छ तब बिगारेर भाँचिएका मन, तोडिएका मनलाई पनि पुनर्निर्माण गरेर तपाईँकै अगाडि परमेश्वरले घुँडा टेकाइदिनुहुन्छ। तर उहाँहरूसँग तपाईँ घुँडा टेकिरहनुहुन्छ भने दुष्ट आत्माले तपाईँलाई अरू छल गरी गरी उसले लाजमा पारिदिन्छ। तर सबै जिम्मा शक्तिको स्रोत, महिमाको स्रोत पिता परमेश्वरमा जिम्मा दिनुभयो भने परमेश्वर पिताले तपाईँलाई अत्याचार गर्नेहरूको त्यो अत्याचारको जुवालाई भाँचिदिनु भएको छ। तपाईँहरूलाई तिरस्कार गर्ने ती तिरस्कारका मनहरूलाई परमेश्वरले हटाइदिनु भएको छ र उहाँको आत्मिक प्रेम येशू मसीहमा प्रकट गराइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, भइसक्यो हैन। त्यसै कारणले त मेरो त फलानुको त श्रीमान छैन, फलानुको त श्रीमती छैन, फलानुको त छोरा छैन, फलानुको जागिर छैन, फलानुको पढाइ छैन, फलानुको योग्यता छैन, फलानुको यो छैन, यो कुरामा चिन्ता नगर्नु। मेरो लागि त मेरो पिता परमेश्वर हुनुहुन्छ। हरेक कदममा, हरेक क्षेत्रमा साथ दिने, महिमा दिने, उद्धार गर्ने, मेरो लागि हरेक खुसी, हरेक आनन्द सोच बुझ, मतलब सोच बुझ गरेर हाम्रो मनलाई, हाम्रो जीवनलाई सुरक्षा र रक्षा गर्ने मेरो पिता मसँगै हुनुहुन्छ भने अरू चिज कोही नभएर केही फरक पर्दैन। परमात्मा हजुर हुनुहुन्छ। जब यो मन गर्छौँ तब परमेश्वर पिताले फेरि नभएकाहरूलाई पनि हुने योग्य परमेश्वरले गराइदिनु भएको हुन्छ। अस्ति गवाई भयो शनिबारमा महिमा एक केन्द्रमा गवाई भयो। एकजना म्यामले गवाई बताउनु भयो, मेरो बहिनीले, मेरो दिदीले मलाई यति इन्कार गर्ने, यति तिरस्कार गर्ने, मैले केही काम अराएँ, यसो गरौँ उसो गरौँ भने पनि मलाई एकदम अनादर गर्ने। तर मैले मेरो बुद्धिले, मेरो दिमागले तैँले माया गरिनस्, यो गरिनस्, त्यो गरिनस् भन्दाखेरि उल्टो भाँचिएर जानुभयो, उल्टो तर्किएर जानुभयो, उल्टो मबाट टाढा हुनुभयो। दोषारोपण मात्रै भयो। उहाँले मलाई दोष लाउने, मैले उहाँलाई दोष लाउने, दोषारोपण मात्रै भयो। तर मैले आफ्नो बुद्धि लाउन छोडेर पिता मेरो लागि त हजुर हुनुहुन्छ नि, दिदीले बहिनीले नगरेर के हुन्छ र? मेरो लागि हरेक दुःखमा, घटी कमीमा सहायता गर्ने त हजुर हुनुहुन्छ। जब मन परमेश्वरमा लगाएँ, परमेश्वरमा प्रार्थना गरेँ, तब ठुलो एउटा उत्सव थियो, ठुलो एउटा भोज थियो। त्यसको लागि सहायता गर्ने संसारिक मन, संसारिक तरिकाबाट कोही थिएन। पितामा मन लगाएँ। मन लगाएपछि त्यही तर्किएका दिदी बहिनीहरू पनि प्रेमिलो भएर, मायालु भएर मेरो अगाडि आएर सबै काम गर्ने योग्य परमेश्वरले गराइदिनु भयो, हैन? त्यसैले परमेश्वरले भन्नुहुन्छ, जबसम्म पाउन सक्छौ मलाई खोज, म नजिक हुँदा नै मलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचारलाई त्यागोस् र मैले त्यसलाई सित्तैमा क्षमा गरिसकेको छु। कसले भन्नुभएको छ त? महान अनुकारी पिता परमेश्वरले भन्नुभएको छ, हैन? कि जबसम्म पाउन सक्छौ मलाई नै खोज। धन चाहिन्छ मलाई नै पुकार गर, मलाई खोज। रोप्ने पनि गर। जब रोप्छौँ, रोपेको प्रतिफल के हो भनेर हजुर आफै थाहा पाउनुहुन्छ। यो प्र्याक्टिकल्ली कुरा गरेर हेर्नु।
गरेर हेऱ्यो भने रिजल्ट आउँछ, अनि रिजल्ट आएपछि विश्वास आउँछ, अनि अरू मन बढ्छ। वचन त आयो, गरेर हेर्दैनौँ, काम प्रकट हुँदैन, अनि त्यस पछाडि के त मैले बोराभरि खाँदी खाँदी लगेँ, मैले यो गरेँ त्यो गरेँ। मनुष्यलाई परमेश्वर भन्नुहुन्छ, मनुष्यलाई देखाउनलाई धर्म कार्य नगर। देखावटी गरेको छ भने त्यो उम्रिँदैन। ईश्वरलाई मनैदेखि गरेको छ भने त्यसको प्रतिफल तपाईँले नै पाउने हो, हामीले नै पाउने हो, हैन? त्यसैले परमेश्वर पिताले आज हामीलाई यो महिमा, यो आशीर्वाद, यो उद्धार, यो आनन्द, यो तरिका, स्वर्गलाई प्रकट गर्ने तरिका, पिताको आत्माको रीति अनुसार चल्ने तरिकालाई वचन भनिन्छ। हाम्रा सबै संसारका सोच, संसारका मन, संसारका विचारले हामीलाई डुबाउने काम गर्छ, लतार्ने काम गर्छ। क्षणिक खुसी प्राप्त हुन्छ, तर त्यो उपभोग गर्दै जाँदा त्यसको फिडब्याक, त्यसको रिजल्ट भनेको गलत हुन्छ। तर ईश्वरको आत्माको वचनलाई प्र्याक्टिकल गर्यौँ भने क्षणिक त फाइदा नदेखिएला, तर निरन्तर कालान्तरसम्म अनन्तसम्म आशीर्वाद परमात्माले दिइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, भइसक्यो, हजुरले कार्य गरिसक्नुभयो, हजुरले आफ्नो महान महिमा देखाइसक्नुभयो। के गर्नुपर्ने हो, के बोल्नुपर्ने हो? बिहान उठ्नु, पितालाई भन्नु, पिता आजको यो सुन्दर समय बनाउनु भयो, मेरो लागि सुन्दर बनाउनु भयो, मलाई खुसी बनाउनलाई बनाउनु भयो, मलाई उच्च पार्नलाई, मलाई आनन्द दिनलाई र मलाई हरेक कुरामा बढाउनको लागि, तपाईँले हरेक आत्मिक जीवनमा बढाउनको लागि, शारीरिक जीवनलाई पनि तपाईँको तरिकाबाट बढाउनको लागि सुन्दर दिन बनाउनु भयो पिता। आज के बोल्नुपर्ने, आज कसरी चल्नुपर्ने, आज मैले के के कुरा सोच्नुपर्ने, अनि आज यो मनमा मैले कस्तो कस्तो कुरा राख्नुपर्ने र मैले हरेकलाई कुन नजरले हेर्नुपर्ने, मेरो हेराइ पनि तपाईँको होस् पिता। अनि यो सबैभन्दा बढी यो मुखलाई तपाईँले सम्हाल्नु है पिता। सबै जीवन तपाईँमा जिम्मा दिएको छु, तपाईँ जान्नुहुन्छ के असल हो, के कर्णप्रिय हो, के राम्रो हो, कुन कुरा बोल्दा, सोच्दा, मनमा राख्दा, हिँड्दा, चल्दा उत्तम हो, त्यही कुरामा तपाईँले मलाई बढाइसक्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि परमेश्वर पिताले कदम कदममा तपाईँलाई सिकाइरहनुहुन्छ। आनन्द गर्ने तरिका, उत्साहित हुने तरिका, बढ्ने तरिका, हैन, हरेकलाई सही देख्ने तरिका, सही मन, सही सोच, विरोधीलाई पनि विरोधीको नजरले नहेर्ने तरिका कसले सिकाउनु भएको हुन्छ? पिता परमेश्वरले प्रदान गर्नुभएको हुन्छ। यो प्र्याक्टिकल गरेर हेर्नु, बोलेर हेर्नु, देखेर हेर्नु, सोचेर हेर्नु, मनमा ईश्वरका वचनलाई राखेर हेर्नु। वचन हेराइ बन्छ, वचन सोच बन्छ, वचन धन बन्छ, वचन असल मन बन्छ। किनकि यहोवाको अर्थ के हो त? बनिदिनुहुन्छ। जसलाई जुन कुराको जरुरत छ त्यही जरुरतको कुरा परमेश्वर स्वयं बनिदिनुहुन्छ। अनि परमेश्वरले हामीलाई हरेक क्षेत्रमा हरेक तरिका, ईश्वरकै तरिका, कहिले कहिले संसारको मन सोच जे कुरा सुन्छौँ त्यही विश्वास आउँछ। जस्तै हब्बालाई हेर्नु, परमेश्वर पिताले भन्नुभएको थियो, आदमलाई भन्नुभएको थियो, अदनको बगैँचा बनाएर बगैँचामा लगेर राख्नुभयो अनि भन्नुभयो तैँले सबै रुखको फल चाहिँ खानु, तर यो बीचमा भएको एउटा रुखको फल चाहिँ नखानु है। परमेश्वरले वचन दिनुभएको थियो। त्यो परमेश्वरले दिएको वचनलाई त एकदमै प्र्याक्टिकल गर्दै गर्दै गएको हुन्थ्यो भने सारा दुनियाँ डुब्न पर्ने थिएन, फस्नु पर्ने थिएन। तर पछि फेरि ईश्वरको वचन पहिला खानुभयो, पछि फेरि अर्कोले अर्को वचन दिन सुरु गर्यो, शैतानले अर्को वचन दिन सुरु गर्यो। के परमेश्वरले त्यो बगैँचाको बीचमा भएको रुखको फल नखानु भन्नुभएको छ भन्दाखेरि हो नखानु भन्नुभएको छ भनेर बाटो लागेको हुन्थ्यो भने मेरो ईश्वरले बोलेको वचन मेरै फाइदाको लागि छ, मैले अरूसँग सम्झौता गर्नुपर्ने कारण किन? मेरो ईश्वरले मेरो भलाइ सोच्नु भएको छ, मेरो पिताले, मेरो ईश्वरले मलाई मेरो भलाइ र मेरो फाइदा र मेरो उन्नतिको लागि भन्नुभएको छ भनेर ढुक्क मन गरेर बाटो लागेको भए फस्ने थिएन। तर हव्वा के गर्न लागिन्? प्रत्युत्तर बस्दै सुन्दै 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 कसको कुरा सुन्न लागिन्? शैतानको कुरा। शैतान के चाहन्छ भने ईश्वरबाट अलग्याउन चाहन्छ। परमेश्वरबाट अलगिएको जीवन कस्तो हुन्छ उसलाई थाहा छ। तडपिएको जीवन, भड्किएको जीवन उसले आफ्नो खुराक प्रसारण गर्न पाउँछ, उसले आफ्नो राज्य विस्तार गर्न पाउँछ, उसले आफ्नो राज्यको लागि सोचेको थियो। तर हव्वाले के भनिन्? बेली बिस्तार लाएर सुन्दै सुनाउँदै सुन्दै सुनाउँदै गर्न लागिन्। तब त के बगैँचाको बीचको रुखको फल नखानु भन्नुभएको छ भन्दा पछि उनले कुरा थप्न सुरु गरे। नै, त्यो रुखको विषयमा परमेश्वरले भन्नुभएको छ नखानु अनि नछुनु। परमेश्वरले नछुनु भनेको त थिएन, देखभाल गर्ने राखेको, गोडमेल गरेर बस्छ भन्नुभएको थियो, हैन? तर उनले के गरिन् त? कुरा बढाउन सुरु गरिन्। कुरा बढाउन सुरु गरेपछि शैतानले चर पाइहाल्यो। चर पाएपछि उसले के गर्यो त? आफ्नो अब मेरो साइडमा मैले ढाल्न सक्छु, मैले यो द्वारा मेरो राज्य विस्तार गर्न सक्छु भनेर उसले के गर्यो? परमेश्वरले दिएको वचनलाई उल्टो सिकाउन सुरु गर्यो। परमेश्वरले आफू जस्तै हुन्छ भनेर, तिमीहरूको आँखा खुल्छ भनेर त्यो बीचको रुखको फल नखाऊ भनेको भन्दाखेरि त्यो हव्वाले सोच्नु पर्थ्यो, परमेश्वरले हामीलाई बनाएकै उहाँ जस्तै त बनाएको, अब नहोस् भन्ने इच्छा त कसरी हुन्छ उहाँको? बनाउनै परमेश्वरले आफ्नै प्रतिरूपमा बनाउनु भएको, आफ्नै गुण दिनुभएको, आफ्नै ताकत दिनुभएको, आफ्नै ज्ञान दिनुभएको, आफ्नै बुद्धि दिनुभएको ईश्वर परमात्माले भन्ने यो सोचमा गइनन्। उनले के गरिन् त? सुनिरहिन् सुनिरहिन्, उनले पनि सुनाउँदै गयो। पछि हव्वालाई परमेश्वरले त्यो दिनुभएको थियो, त्यो मन दिनुभएको थियो, परमेश्वरको वचनमा अडिग रहने मन दिनुभएको थियो, तर त्यो मनलाई उनले प्रयोग गरिनन्। उनले शैतानको वचनलाई प्रयोग गरिन्, ईश्वरको तरिकालाई, ईश्वरको वचनलाई प्रयोग गरिनन्। उनले के गरिन् त? संसारको शैतानको बहकाउको कुरालाई चाहिँ के गरिन्? विश्वास गरिन्। ईश्वरको वचनभन्दा त्यो वचन ठुलो मानिन्। परमेश्वरले यसै सुरुवातमै बनाएको, आफ्नो प्रतिरूपमा बनाएको, आफू जस्तै बनाएको, आफ्नै तागत दिएको त आफू बराबर बनाउनु भएको छ, अब त्यहाँभन्दा पनि ठुलो हुनलाई मैले अरू के गर्नु पर्यो र भन्ने मन उनले गरिनन्। उनले के गरिन् त? ए हो त नि है, यस्तोतिर गइन्। तब हो त नि है भनेर उसको वचनमा हो भन्न जब उसलाई ग्रिन लाइट लगाइन्, हरियो लाइट लगाइन्, तब उसका कुराहरू के हुन लागे? सप्लाई हुन लागे। शैतानले झुटो फाइदा देखाउन चाहन्छ। तब हव्वाले के गरिन्? हेरिन्। हेर्न लागेपछि त्यो रुखको फल रहर लाग्दो लाग्यो, लोभको आँखा खोल्यो। जब खाइन् तब पापको आँखा, लोभको आँखा, डरको आँखा, त्रासको आँखा, लाजको आँखा सुरु भयो। त्यहाँभन्दा अगाडि जसरी हामीलाई अनुहार देखाउन, हाम्रा हात गोडा देखाउन लाज हुँदैन, सर्वाङ्ग देखाउन लाज हुने थिएन। यही लाज ढाक्नलाई त हो कति दुःख गर्नु परेको, पेट पाल्नलाई र लाज ढाक्नलाई त हो आज दुनियाँ एकदमै धेरै दुःखमा डुब्न परेको। यो चिजै गर्नुपर्ने थिएन, पुरै आशिषको जीवन थियो। तर हव्वाले के गरिन्? ईश्वरको वचनभन्दा अरूको वचन ठुलो मानिन्। ठुलो मानेपछि के भयो त? त्यसको प्रतिफल के आयो त? शैतानले झुटो फाइदा पर्चेस गरिदियो। तत्पश्चात उसले के गर्यो? फसाइदियो, गिराइदियो, आशिषको जीवनलाई पसिनाको जीवनमा बदलिदियो, ट्रान्सफर गरिदियो। तब पसिनाको जीवन, कठिनाइको जीवन, मेहनतको जीवन, दुःखको जीवन, कष्टको जीवन, रोगको जीवन, त्यो समयबाट रोग सुरु भएको। त्यहाँभन्दा अगाडि कुनै रोग थिएन, कुनै सम्बन्धमा विच्छेदपना पनि थिएन। मानिस र पशु, जङ्गलका पशुहरू साथसाथै बस्थे, त्यो बीचमा कुनै पनि दरारहरू पनि थिएन। सब कुरा के थियो? राम्रो थियो। जबसम्म पिताको वचनमा रहन्छौँ असाध्यै राम्रो जीवन छ।
पिताको वचनबाट चिप्लिन्छौँ नि, अरू चिजको, अरू कुराको, बाहिरी मनुष्यको कुरा जब सुन्न सुरु गर्छौँ, जे सुन्छौँ त्यही विश्वास आउँछ। शैतानको कुरा सुन्छौँ त्यहीपट्टिको विश्वास आउँछ, परमात्माको वचन सुन्छौँ परमेश्वरपट्टिको विश्वास आउँछ। आज हामीले कसको वचन सुनेका छौँ त? पिताजीको वचन सुनेका छौँ। त पिताजीको वचन सुनेका छौँ त पिताजीसँग हाम्रो विश्वास बढेको छ। अब विश्वास बढ्यो नि, तपाईको स्तर यति मात्रै हुँदैन, तपाईको स्तर ईश्वरले बढाइसक्नुभयो। स्वर्गको जीवनमा परमेश्वरले अरू बढ्ता गरेर आशीर्वाद दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो, बोल्दै भएको छ। म जहिले भन्ने गर्छु, हाम्रो मम्मीले मलाई बच्चामा कपी चाहियो, पेन चाहियो, केही कपडा चाहियो, फलानु साथीले यस्तो यस्तो ड्रेस लाएको छ मलाई पनि चाहियो भन्थ्यौँ कि हामी सबले भन्यौँ होला पक्कै पनि। अनि त्यसो भन्दा मम्मीले भन्नुहुन्थ्यो तिमीलाई बोल्दै भएको छ, टार्नु पुर्याउनु छैन भन्नुहुन्थ्यो कि मम्मीले, होइन? त्यस्तै आज हाम्रो पितामा पनि बोल्दै भएको छ कि सही कुरा बोल्दै भएको छ। अरू टार्ने, पुर्याउने, मिलाउने, बढाउने, उत्साहित गराउने, खुसी गराउने, उन्नति गराउने, आशीर्वाद दिने सब काम कसले गर्नुभएको छ त? पिता परमेश्वरले गर्नुभएको छ। सबै महिमा कसले दिनुभएको छ? पिताजीले दिनुभएको छ। अनि त्यसैले सानो छोरी सूचना के अरे सुसम्पन्नता अहिले यस्तो मिठो बोल्छिन् तिनले, हामीले जे बोलेको सुने टप्प टिप्यो बोलिहाले, हैन? त्यस्तै परमेश्वरले नै हामीलाई भन्नुहुन्छ मेरो बच्चा, हामी नि भन्छौँ नि बच्चाको अगाडि नराम्रो शब्द बोल्नु हुँदैन है, टिप्ने बित्तिकै उसले त टिपिहाल्छ, बोलिहाल्छ। हामी पनि त्यस्तै हुनुपर्छ, पिताको वचन टिप्ने अनि बोलिहाल्ने, उतारिहाल्ने, के बोलिहाल्ने। परमेश्वर पिता धन्यवाद। अगाडि त हालत, अगाडि त रुकावट, अगाडि त कष्ट, अगाडि त समस्या, नरकको हालत, तर त्यति बेला पनि स्वर्गको हालतलाई बोल्नु, धन्यवाद पिता म त ठिक भइसकेँ, धन्यवाद पिता म त धनी भइसकेँ, धन्यवाद पिता म त आशीर्वादी हो नि, युगौँ युगको लागि आशीर्वादी बनाउनु भएको छ नि हजुरले, धन्यवाद पिता। अहिले वचन आयो नि, टिप्नु अनि बोल्न सुरु गरिहाल्नु के, बच्चाको जस्तो मन बनाऊ भन्नुभएको छ नि पिताले, होइन? बच्चाले जे सुन्यो बोलिहाल्छ। उनले एउटा शब्द सिकेकी रहेछन्, दादा चाहिँले एउटा शब्द बोल्ने गरेको, त्यही शब्द उनले टिपेर बोलिहाल्छिन् अहिले, होइन? त्यस्तै हामीलाई पनि पिताले आज बोल्ने शब्द दिनुभएको छ कि हामीले टिप्ने कुरा हो यो। अब यही कुरा बोल्ने हो, संसारको बोल्ने होइन। यही कुरालाई बोल्नु, यही कुरा रोप्नु, यही कुरा छल्नु, छर्नु, बढ्दै जानु, ईश्वरलाई धन्यवाद गर्नु, हरेक समय ईश्वरमा रहनु, अन्य भाषामा धेरै कुराकानी गर्नु, धेरै मन ईश्वरमा लगाउनु, हजुरकै फाइदा, हाम्रै फाइदा। यस्ता फाइदाका कुरा हिजोको दिनमा त काहीँ यसो धामीकोमा, काहीँ डाक्टरकोमा जानु छ भने लुकेर जाने गर्नुहुन्थ्यो, होइन? ए फलानुलाई त सुनाउनुहुन्न है, त्यति राम्रो कुरा छ, हामी आफै खुसुक्क गएर फाइदा लिएर आउने हो भन्नुहुन्थ्यो। तर आज चाहिँ हामी के गर्छौँ, धुरीबाट प्रचार गर्न मन लाग्छ, सबले जीवन पाउन्, सबले उद्धार पाउन्, सबले आशीर्वाद पाउन्, सबले जगतको मालिक परमात्मालाई जान्नुहोस्, परमात्माको वचनलाई मान्नुहोस्, सबले फाइदा उठाउनुहोस्, सबले सुखको जीवन, सुविधाको जीवन, आनन्दको जीवन, स्वर्गको जीवन यापन गर्नुहोस्। सब राम्रो भइदिए, सबै निरोगी भइदिए, सबको बोली वचन असल भइदिए। हामीलाई यो चाहत कसले हालिदिनु भयो त? परमेश्वर पिताले। हिजोको मन र आजको मन कति फरक। हिजोको मन हाम्रो कठोर मन थियो, कसैले खुसी आनन्द पाएको देख्यो भने उल्टो हाम्रो मन जल्थ्यो। तर आज कति गर्व लाग्छ, हजुरहरू आएर गवाई बताउँदा एकदमै छाती चौडा हुन्छ, गर्व लाग्छ, शिर उच्च हुन्छ। पिता धन्यवाद, उहाँले नि यस्तो खुसी बटुल्नु भएछ, उहाँले पनि खुसी बटुल्नु भएछ, उहाँले पनि स्वर्गका फाइदाहरूलाई आफ्नो जीवनमा एप्लाई गर्न पाउनु भएछ। धन्यवाद पिता, अरू बढाउनुहोस् है, अरू गवाई सुनाउनुहोस् है पिता, अरू गवाई सुन्न पाऊँ है पिता। परमेश्वरसँग यो माग हुन्छ। आज यस्तो मन जो मासुको जस्तो हृदय, नरम कोमल मन, हैन, परमेश्वरमा कनेक्सन भएपछि यस्ता खुसीका मन, हैन, यस्ता आनन्दको मन। हिजोको दिनमा दुई चारजना यसो बस्यो, पिँढीमा बस्यो भने पनि अरूकै कुरा काटिन्थ्यो, हैन, कति कुरा जम्थ्यो त्यहाँ। श्रीमानको कुरा काट्न पाए, श्रीमतीको कुरा काट्न पाए, हैन? सासूको कुरा काट्न पाए, ससुराको कुरा काट्न पाए, यस्तो नराम्रो भनेर नराम्रा कुरा बखान गर्न पाए, यस्तो मन हुन्थ्यो हिजोको दिनमा। तर आज एकछिन बसे पनि पिताकै महिमा गर्न पाए, परमेश्वरकै प्रशंसा गर्न पाए, परमेश्वरलाई धन्यवाद गर्न पाए, नयाँ नयाँ गवाईहरू सुन्न पाए, नयाँ नयाँ चाहत ईश्वर हालिदिनुहोस्। यस्ता संस्कार आज ईश्वरको सच्चाइमा आएर पनि कुरा काट्ने बानी र कुरा काट्ने कसैको औलो ठडाउने बानी छ भने त्यो शैतानबाट हो, ईश्वरबाट होइन। त्यो कुराले आफैलाई नोक्सान गर्छ। तर ईश्वरको वचनमा मन लगाउनु भयो भने फाइदा आफ्नै छ। अब फाइदा उठाउने नउठाउने हाम्रै हातमा छ भन्दै धन्यवाद गर्छु। जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमात्माको तर्फका वचन बोल्ने त मन छ, तर समय हैन, परमेश्वरको योजना, यसको लागि पनि धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आज यति गर्व लाग्छ, विदेशतिर नि यति महिमा बढेको छ हैन। देशबाट विदेशमा जाँदा कतिले यस्तो मनसाय बनाएर जानुहुन्थ्यो, मेरो व्यवहार व्यवसाय मिलाउन जान्छु भनेर जानुहुन्थ्यो भने आज चाहिँ पिताको महिमा गर्न जान्छु भनेर जानुभएको छ। विदेशमा भएका ती महिमा हैन, परमेश्वर पिता हिजोको दिनमा मै लाउँ मै खाउँ सुख शैल मोज मै आफै गरौँ भन्ने त्यस्ता खालका भाव थिए। तर आज सबको उद्धार हो, सबले जीवन पाउन्, सबले आनन्द पाउन्, यस्ता मन परमेश्वरले दिनुभयो। सबैभन्दा ठुलो गवाई त मलाई यो लाग्छ हैन। यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। महिमा यति यति बढेको छ, यति बढेको छ पिताजीको योजना अनुसार हैन। परमेश्वरले यति राज्य बढाउनु भएको छ त पिताले दिएको वचन आज पुरा पनि भएको छ हैन। किनभने जस्तै एउटा हाँगा काट्छौँ, रुख हामी छिउल्छौँ नि, हिउँदमा रुख छिउल्छौँ, अनि त्यस पछाडि चैत वैशाखमा फेरि के हुन्छ त, त्यहाँ कति राम्रा राम्रा एउटा हाँगा काटेको ठाउँमा अनगिन्ती हाँगाहरू, अनगिन्ती पालुवाहरू पलाएको हुन्छ। त्यस्तै गरेर आज अनावश्यक चिजलाई ईश्वरले हटाइदिनु भयो, तर्काइदिनु भयो। हामीलाई थाहा थिएन, हामीले बुझेका थिएनौँ, तर परमेश्वरले बुझ्नु भएको रहेछ यो मेरो राज्यको लागि असर गर्ने तत्त्व हो, मन बुझ्ने त ईश्वर। त्यसैले खराब हाँगालाई फालिदिनु भयो, त्यही ठाउँमा आज नयाँ नयाँ पालुवाहरू परमेश्वरले करोडौँ एक गयो त करोडौँ परमेश्वरले वृद्धि र विकास गरिदिनु भयो। राज्य यति बढेको छ, यति देशमा विदेशमा नगरमा गाउँमा अहिले दर्ता गरेरै साध्य छैन, भ्याइ नभई शाखाहरू कसले ल्याउनु भएको छ त? परमेश्वरले ल्याउनु भएको छ। त्यसैले हामीले गुमाउने होइन रहेछ, हामीले गुमाउँदा रहेनछौँ। हामीले गुमाउने चाहिँ समस्या गुमाउने रहेछौँ, तर हामीले असल कुरा कहिले पनि गुम्न दिनु हुँदो रहेछ परमेश्वरले। पिताजीले त जस्तै पुरानो पात झरेर नयाँ नयाँ पातहरू परमेश्वरले हाम्रो लागि प्रदान गर्नुभएको रहेछ। यसैले यति मन बढ्छ, यति उत्साहित हुन्छु। कस्ता हालतहरू आए होइन जिन्दगीमा, उठ्नै नसक्ने तरिकाले सबै क्षेत्रबाट यस्तो तरिकाले हालत देखाएको थियो शैतानले, बवन्डर मचाएको थियो। तर पिता शान्त गराइदिनु भयो, अरू आशीर्वादको वर्षात गराइदिनु भयो, रौँ पनि हल्लिन दिनु भएन पिताजीले। कुनै क्षेत्रमा पनि हानि नोक्सानी भएन, न राज्यमा, न जनमा, न मनमा, न विचारमा, न जीवनमा, कुनै क्षेत्रमा पनि पिताले रौँ पनि हल्लिन दिनु भएन। अरू वृद्धि र विकास आशीर्वाद र अरू उच्च परमात्मा पिताले तपाईँ हाम्रो जीवनमा प्रदान र प्रकट गरिसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाममा अनगिन्ती धन्यवाद गर्छु। यसैले पनि परमेश्वरको योजना, परमेश्वरले नयाँ नयाँ तरिका हाम्रो मनमा हालिदिनुहुन्छ हैन। त्यसैले परमेश्वरको योजना हामी शाखा प्रमुख र उपप्रमुख, त्यस पछाडि परमेश्वरको योजना हैन कि सबैको लागि एउटा ठुलो महिमित कार्य पनि परमात्माले गर्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ। त्यो फेरि आगामी समयमा त प्रस्तुत हुनेछ, प्रसारण हुने नै छ हैन। यसको लागि पनि धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यहाँहरू सबैलाई पिता परमेश्वरले अरू महिमा र आशीर्वाद दिइसक्नुभयो।
अरू ठुलो पिताको स्वर्गमा राखेका त्यो महान योजनाहरू हाम्रो अगाडि परमेश्वर पिताले हैन त्यो पोको खोलेर लाउ बच्चा तिमलाई, लाउ यो पनि तिमलाई, यो पनि तिमलाई भनेर पिताले पोको खोल्दै दिँदै गरिसक्नु भएको छ भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र आजको महिमाको सञ्चालन गर्नुहुने हाम्रो लक्ष्मी म्याम हजुरलाई पनि धेरै धेरै पिताले आशीर्वाद र महिमामा राखिसक्नु भएको छ भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँ।